ऊ पनि साइकलमा धेरै इन्ट्रेस्ट रहेछ। अब यहाँ हेर्नु सब्जी कति छ। यो कान्छी चाहिँ के हो नाम?
कोपिला।
कोपिला।
राई।
लजाउँदो रहेछ यो भाइ चाहिँ।
राम।
कान्छा हेर्दा फर्का, माइला होला ऊ त।
माइला।
माइला सानो कान्छा पनि रहेछ। ल यहाँ त इस्कुसै इस्कुस कति छ आज। इस्कुस इस्कुस आहो। अरे हो, यो भाले चाहिँ कति कति रुपियाँ पर्छ यसलाई? कति सय पर्यो?
750।
किलोको 750?
700।
ए 700। ल त बाँस बाँस कान्छा। आम्मामा इस्कुस यहाँ त कति ठुलो है। यो सब इस्कुसको झ्याङ हो। अब यहाँ मलाई टिपी दिँदै हुनुहुन्छ यहाँ बहिनीले, म लाने। यो के हो, सिस्नु पकाएको?
चारो।
ए हामी यहाँ सुँगुरलाई चारो हाम्रो गाउँतिर, हाम्रो तल झापा मोरङतिर के अरे तराईतिर सब्जी खानुपर्छ। आमामा तातो हुँदैछ त तेरिका। ल यहाँ त ल हौ सिस्नुको झ्याङ त कत्रो ठुलो। ए सिस्नु अरे यो इस्कुस छ, दिमाग पनि के भयो आज गर्मीले धेरै तताएर क्या हो। तर गर्मी भयो भने शीतल क्या, यहाँ चाहिँ हावा सरर चलेछ। यो माथि माथि चढ्नु छैन कम मुन्टाको छ नि होइन?
चढ्न सक्यो भने त टिपिन्छ।
यो खासमा कसरी झार्नु यो मुन्टा यत्रो माथि?
भोलि पर्सि लामो हुँदै गएपछि लदामी झर्छ।
ओहो मेरो साइकल त्यहाँ चढाइ लडायो कि क्या हो
लडायो क्या।
साइकलमा आउनु भएको?
भाइ? जाउँ त, लडायो कि जस्तो छ त।
दम पनि दिनुभयो मलाई एकचोटि।
यी कहाँ साइडमा छ हौ, लडायो भने त माऱ्यो त साइकल।
त्यत्रो तलदेखि साइकलबाट आउनु भएको।
अँ तलबाट। यो कान्छा त हाँसिदियो त, कस्तो दामी हाँस्नु छ यार। के नाम अरे तिम्रो?
राम।
राम। ल कतिमा पढ्छ?
4।
चारमा। ए ल ठिक छ, राम्रो पढ्नुपर्छ ल।
अनि
होइन रहेछ लडाएको त। ल यहाँ इस्कुसको बोटै बोटै यत्रो यत्रो छ। यहाँ त ल के के छ। काँक्रा चाहिँ पाउँदैन आजकल कान्छा? काँक्रा पाउँदैन? ए सिस्नु त यहीँ बाटै बोटै रहेछ नि। बाख्रा थुप्रै रहेछ त हौ। अरे उहाँ त फुल तरुलहरू। हेट इस्कुसको झ्याङ कति ठुलो। आमामामा। हे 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 किनारीको कान्छा कि कान्छी हो ऊ चाहिँ?
छोरा भन्ने।
छोरा हो है। बिरबिर रहेछ त, लाठे लाठे रहेछ त नि। यो भाले चाहिँ कति रहेछ? यो बेच्ने हो? बेच्दैन? ए बेच्यो भने चाहिँ खानुपर्छ क्या यसलाई। बाटो यताबाट नि हो कान्छा? बाटो यहाँबाट पनि जान्छ। इस्कुस कत्रो झ्याङ हो। आमामा यो माथि माथि अहिले मुन्टा त कम त छैन त हौ। यो चाहिँ यस्तो सरेङ बनाउनु पर्ने क्या अब चाहिँ। तर बाँसहरू पाउँदैन रहेछ यता तर नि।
पाउँछ।
हो त्यो त दिनै टिप्छ होला है।
दिने त।
हो कम त छैन त मुन्टा त नि। आमामामा कति धेरै हो। यहाँ सब्जीको दुःखै छैन नि यहाँ त नि। यहाँबाट खिचौँ न माथिबाट। आमामा हेट्टेरिका कति हो यसको? यो कति धेरै यो ठुलो हुनेछ झ्याङ है। यो फल्दैन?
स्कुल फल्छ।
अँ यो मुन्टै मात्रै त होइन नि होइन? फल्छ है, अलिक पछि फल्छ। एउटै दाना छैन र नि तर
दान छैन त दुईवटा मसिनो।
मसिनो आउनु थाल्यो। यसको नाम के हो कान्छा? यो अँ
यसको नाम त
के भन त कान्छा?
पलेला के के हो, मोमो बोक्नु आएको।
फलेको छैन? ए ठिक छ। अब आज अर्ग्यानिक सब्जी लाने हो। सिस्नु चाहिँ सिस्नु पनि लाने हो, मुन्टा लाने हो। आज सब्जी सब्जी बोकेर जाने हो नि त।
अरू पनि छन् दुईजना पछाडि आउँदैछन्। आज छुट्टी हो? ल ठिक छ। कुस एक मुठा पाइयो झ्याप्पैसँगले, अर्ग्यानिक खालको यो। यहाँ सिस्नु पनि रहेछ। यो फुलसहितको मिठो हुन्छ क्या यो?
फुल।
त्यो भाङ्रे खालको हो कि क्या यो?
भाङ्रे।
ए अर्को लोकल चाहिँ पाउँदैन?
लोकल त्यो ऊ के परे टेन्सोको टाढो टिप्दा टिप्दा नजिकमा के फुल्नु त दिँदैन के।
ए यो मिठो हुन्छ अहिले यो?
यो मिठो हुन्छ अर्को भन्दा।
ए ठिक छ ठिक छ, यो लगेर खाने हो। यो अर्ग्यानिक हो क्या यहाँ सबै यिनीहरूको?
यो फुल हाले के टिपेको, अनि अब ऊ त्यहाँ माथि घुम्तीमा डाँडामा नेपालको फुल हाल्यो।
निकालिराख्नु क्या त्यहाँ।
हाम्रो देश यस्तै हो क्या, कहिले पनि उँधो लाग्दैन।
दाजु के हो, निन्द्रा लाग्यो जस्तो छ त,
लास्ट पो लागेको
पुरा सुतेहरू छ त नि।
पेटो खाएर निन्द्रा पो लागेको त गल्यो होइन।
ल हाम्रो दाजु आज अथवा अस्तिको पनि खतरा सिनियर दाइ हो, तर गलेर फेलत्तै भएर निन्द्रा लाग्यो।
उता नि यहाँ मात्र के बस्ने त,
साह्रो छ है, साह्रो छ साथी हो,
हिँडौँ न भनेको, यहाँ बसेर त मलाई अल्छी लाग्छ फेरि।
बाहिरतिर
पुरै निन्द्रामा छ दाइ त नि।
किनारमा माथि जाउँ भनेको खै मान्दैन।
माथि त पुगेर फर्किँदै
हुन्छ अब तल गएर फोटो खिचौँ, भिडियो बनाउँ यहाँ त डाँडामा, त्यो सब्जी लोड गर्न जाउँ न बिस्तारै।
जाउँ,
अनि र दिपेन भाइ चाहिँ लास्टै हेन्ची देखेर छ अहिले त, अनुहार उज्यालो छ त हौ।
हिँड्नै पर्छ।
म त उल्टो मान्छे हो, तर ठिकै छु म।
सही छ सही छ, इस्कुसबारी
सेटिस्फाई छु।
सेटिस्फाई हुनु पनि पर्यो। आइया पारा यो वाला छ, यताबाट पनि देखिन्छ भ्यू। भिडियो अलिअलि बनाए त्यति खिचेको छैन, तर राम्रै छ खिचे।
तपाईँ अघि बाइक
ल है ल ल
आफ्नो भिडियो चाहिँ बनाउनु पर्थ्यो, कस्तो बिर्सेँ रे।
आयो है आयो ल आयो ल ल है ल।
तपाईँ त अनि
आज चाहिँ विश्वकर्मा पूजा के अरे, आज विश्वकर्मा पनि हो। विश्वकर्माको पूजा गरिसकेर ल ल मान्छेको यति घुइँचो लागिरहेछ। आमामामामा हेर्नु त नि, ल हेर्नु त मान्छेको यति घुइँचो छ भाइ, मक्ख परेर हेर्दैछ के हो।
हाम्रो
अब यहाँ
गीत बजाउने भाइ आएन नभए मजा हुन्थ्यो नि होइन।
गीत आज सञ्जयलाई हामी मिस गरिरहेछौँ। गीत चाहिँ अब
सञ्जयलाई चाहिँ एकदमै we miss you Sanjay.
अर्कोचोटि आउनुपर्छ।
अर्को पल्टको राइडमा
अर्कोचोटि अब हाम्रो राइड लगभग लगभग कहाँ हुन्छ भने केराबारी हुन्छ होला।
केराबारी।
ल होट सिन त बबाल बबाल नि,
अघि आउँदा चाहिँ गर्मीले झन् गयो, अहिले यस यहाँको हावापानीले चाहिँ रिफ्रेस गर्यो।
धेरै रिफ्रेस शीतल भइरहेछ नि।
यो के को बोर्ड रहेछ हौ? यो तल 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 त्यो झ्याल क्या त
यो त चिन हौ मैले यो त टिकटकमा लाउने भिडियो बनाउनु पऱ्यो।
साइकल भाइले पुरा हानेको हाने छ भाइले।
अलि हामी चाहिँ अब आइतबारेबाट झऱ्यो है साथी हो, रमिता सर यहाँ चाहिँ के हो, यसले चाहिँ अलिक डिस्टर्ब जस्तो छ, तर ठिकै छ। यहाँबाट चाहिँ आज बबाल सिन देखिँदो छ साथीहरूले, हेर्नु त म त्यस्तै कडा देखिने कि दमक एरिया जस्तो छ यता।
स्विजरल्यान्ड किन पुग्नु पर्छ?
स्विजरल्यान्ड पुग्नै पर्दैन यहाँ, हेर्नु त यस्तो दामी सिन देखिन्छ। अझ माथिबाट त खासै देखेन, आज झन् कडा देख्यो नि।
को कहाँको त्यो एउटा
हाम्रो कता हो हजुर? हाम्रो त यता हो होइन।
हाम्रो त यता होइन,
भ्यू टावर त निकै तल छ नि हौ, यहाँ त देखिँदैन,
होइन यो कसको?
देखिएको होला
सिधै तल कहाँ देखिन्छ हौ यहाँ त। ए ऊ पर देखियो, अलिअलि सेतो देखिँदैछ त्यहाँ रहेछ। अब भरे हामी जाँदा यो तल यो टाढी हो नि त।
अहिले दमक देखियो त, दमक देखियो पुरै।
हो यो पुरै हो क्या दमक, यो सबै त्यो ठुलो सर दमक रहेछ क्या त्यो। आमामा यस्तो बबाल देखिरहेछ। हामी पथरी चाहिँ यता हो, यता
यो ठुलो लामो बोक्रै भन्छ तल यो।
बोक्रा रहेछ हौ।
माथि चाहिँ
आज त मान्छेको भिड यति छ कि आमामामा।
यहाँ माथि पाहाडमा चाहिँ नयाँ तल भन्छ क्या। ल हो
मदुवाला छेउ आएको
किन
तल गएपछि बग्रा।
आज त मान्छे त यति छ कि यतातिर हेट। ल हे साथी, यहाँबाट हेर्नु त, यो यता यो दमक एरिया, यतादेखि उर्लाबारी, यता पर पथरी,
भन्छ यहाँ प्रेङ्की थाहा छ नि तपाईँलाई? प्रेङ्कीदेखि कहाँ जान्छ त?
पथरी त्यता पर्छ। निकै नै टाढो छ हौ। के हो दाइ, लास्टै ह्यान्डसम भएर हानौँ न भिडियो मजाले।
परको
ओ टेरिका हेरौँ त, यस्तो छ नि बबाल बबाल ठाउँहरू।
रतुवा त उताको थियो होइन?
आमा, नेपालको झन्डा त अलि यता राखेछ त हौ। ए झन्डा पनि यार चेती गएछ एउटा त। यहाँ चाहिँ एउटा झन्डा लिएर लगाइदिने बेला भयो। ओहो हो हो, यस्तो टर्निङै टर्निङ छ, स्वाटै त्यहाँ घुमेर यता पुग्ने हो उता पुग्ने हो। बाटो चाहिँ कडा छ है साथी हो। ल यहाँ एउटा नयाँ होटल बन्दैछ,